युवा दिवस हामीले इन्टरनेसनल युथ डे अगस्त 20लाई हामी लिन्छौँ, अगस्त 12लाई, अगस्त 12 लिन्छ, सन् 28लाई हामी भन्दैनौँ, अगस्त 12 इन्टरनेसनल युथ डे भनेर मनाउँछौँ। यो 1999मा युएनमा इन्डोर्स भएर प्रपोज भएर सुरु भएको र 2000देखि चाहिँ यसलाई हामीले अब्जर्भ गरेर अगाडि बढाएको युवा दिवस। युवाहरू चाहिँ अहिले सस्टेनेबल डेभलपमेन्टको लागि, दिगो विकासको लागि युवाहरूको फन्डामेन्टल थिङ्स तयारी गरेर अगाडि बढ्नुपर्छ र युवाहरूलाई युवा उमेरबाटै दिगो विकासको सोच विचारसहित अगाडि बढाएर विश्व शान्ति स्थापना गर्नका लागि चाहिँ युवाहरूलाई नै एक्टिभ बनाएर अगाडि बढ्नुपर्छ भनेर हामीले युवा दिवस सुरु गरेका हौँ र यो इन्टरनेसनल युथ डे हो। हामीले इन्टरनेसनल युथ डेलाई अगस्त 12लाई हामी राष्ट्रिय युवा सङ्घ नेपालले पनि धेरै अगाडिदेखि मनाउँदै आएको र यो आज हामीले रक्तदान गरेर अन्तर्राष्ट्रिय युवा दिवसलाई सम्झेको छौँ भने दिउँसो डिजिटल नेपाललाई कसरी अगाडि बढाउने भनेर पनि डिजिटल वेबमा अगाडि बढेको छ। यो वर्षको युवा दिवसको नारा पनि सस्टेनेबल डेभलपमेन्टमा डिजिटल पाथवेलाई कसरी अगाडि बढाउने भन्ने नाराका साथ अगाडि बढेको छ। त्यो सँगसँगै हामीले आज अन्तर्राष्ट्रिय दिवस बिहानको समयलाई चाहिँ रक्तदान गरेको छौँ। दिउँसो चाहिँ हाम्रो साइबर सर्कल विभागद्वारा डिजिटल वेमा नेपाली युवालाई कसरी अगाडि बढाउने भनेर हामीले साइबर सर्कल मार्फत पनि अन्तर्राष्ट्रिय युवा दिवसलाई दुईवटा कार्यक्रम गरेर सम्झेका छौँ। किन युवाहरू विदेशी र हामीले किन युवा दिवस मनाइराखेका छौँ भन्ने एङ्गलबाट तपाईँले प्रश्न गरिराख्नु भएको छ। युवाहरू विदेशिनुको कारण भनेको नेपालमा रोजगारी अभावको कारणले, तत्काल व्यवस्थित रोजगार गर्न नसकेको कारणले र जुन ढङ्गको अहिले भर्चुअलिटी दुनियाँमा र महँगीको दुनियाँमा युवाहरूको पकेट मनी र त्यो ढङ्गको इन्कम व्यवस्थित हुन नसकेर युवाहरू विदेशिएको अवस्था छ। तर हामीले पटक पटक भनेको के छौँ भने अहिलेको लागि नेपालको तत्कालीन व्यवस्था भनेको क्वालिटी ह्युमन रिसोर्स हो। अहिले नेपालले तत्कालै ती युवाहरूलाई तथ्याङ्कमा हेर्नुहुन्छ भने 42.56 भनेको 42.56% युवाहरूको जनसङ्ख्या छ। 1 करोड 25 लाख प्लस युवाहरूको जनसङ्ख्या नेपालमा विद्यमान अवस्थामा छ तथ्याङ्कमा हेर्नुभयो भने। तर विदेशमा गएका युवाहरू र फर्किराखेको यसलाई सर्कुलेट हेर्ने हो भने 25 लाख प्लस युवाहरू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ भन्ने हाम्रो तथ्याङ्कमा छ। भनेको एक्जिस्टिङ 1 करोड युवाहरू अहिले वर्तमान अवस्थामा यो देशमा छ। त्यो अवस्थालाई ध्यान दिने हो भने नेपालले तत्काल दिगो हिसाबले र क्वालिटी रोजगार दिन सक्ने अवस्था छैन। यो परिस्थितिमा नेपालको अहिलेको विकल्प भनेको अहिले जबरजस्ती युवाहरू बिना सिप विदेश गएर खाडी मुलुकमा जबरजस्ती काम गर्नुपर्ने र कोफिन बक्समा प्याक भएर नेपाल आउने बाध्यता अन्त्य गर्नुपर्छ। युवाहरूलाई सिप विकास गर्नु पर्यो, इन्टरनेसनल मापदण्डको तालिमहरू दिनु पर्यो, स्किलहरू दिनु पर्यो, जबकि ऊ चाहिँ बाहिर जाँदाखेरि क्वालिटी जीवन बिताओस्, ह्यान्डसम स्यालेरी पाओस्, स्किलफुल वर्क गरोस्। त्यही कारणले क्वालिटी ह्युमन रिसोर्स फर्स्ट प्रायोरिटीमा राज्यले दिनुपर्छ। यसको विकल्प हो दिगो विकास। दिगो विकल्प भनेको देशमै स्वरोजगार हो, देशमै उद्यमशीलता हो, देशमै रोजगार हो। त्यही कारणले हामीले भनेको छौँ, राष्ट्रिय युवा सङ्घ नेपालले भनेको छ, अहिलेको प्रमुख समस्या भनेको आत्मनिर्भरताको अभियान ल्याउनुपर्छ युवा सङ्घले। आत्मनिर्भर प्रमुख समस्या भयो। किन भन्नुहुन्छ भने तपाईँको हरेक दिन जीवन चलाउनको लागि युवाहरूसँग पकेट मनी भएन, इन्कम भएन, आत्मनिर्भरै छैन युवाहरू। त्यसको लागि के गर्ने? उद्यमी बन्नु पर्यो। उद्यमी जबरजस्त बन्नुपर्छ, उद्यमी अभियान चलाउनुपर्छ। उद्यमीको लागि हामीले राज्यसँग भनेको छौँ, नेपाल सरकारसँग भनेको छौँ र युवा सङ्घ नेपालले अभियान लिएर आएको छ। अब युवाहरूसँग पैसा छैन, सिड मनी छैन, सुरुवाती पुँजी छैन, पकेटमा पैसै नभए कसरी उद्यमी हुन्छ? त्यही कारणले ब्याङ्कमा जानु पर्यो, ऋण लिनु पर्यो भने धरोटी माग्छ। हाम्रो संस्कार कस्तो छ भने छोराछोरीहरू बढिसके तर हाम्रो पैतृक सम्पत्ति अंशबन्डा गरेर सुरुमै दिने चलन छैन। त्यो पछाडि हामीसँग भएको पैतृक सम्पत्ति पनि धरोटी राख्न पाउँदैनौँ, क्यापिटलाइज गर्न पाउँदैनौँ, अनि हामीसँग पकेटमा रेडिमेड मनी पनि छैन, सिड मनी छैन। चाहिँ कसरी युवाहरूलाई उद्यमी बनाउने? हामीले निकाससहित राज्यलाई भनेको छ, युवाहरूसँग अब सोच छ, हामीसँग कल्पना छ, योजना छ, कन्सेप्ट छ, हामीसँग डिफ्रेन्ट प्रपोजल छ। स्टार्टअप कसरी गर्ने, एन्टरप्रेनरसिपलाई कसरी अगाडि बढाउने, उद्यमीलाई कसरी अगाडि हामीसँग छ। त्यही कारणले अब युवाहरूको सोचलाई, कन्सेप्टलाई, योजनालाई, प्रपोजललाई गभर्मेन्टले, राज्यले, ब्याङ्कले धरोटी राख्छ र त्यही सोचको, त्यही प्रपोजलको, त्यही योजनाको अगेन्स्टमा ऋण दिन्छ र युवाहरूलाई देशभरि हामी उद्यमी बनाउँछौँ। एक वर्षमा हामी कम्तीमा पनि 10,000 युवा उद्यमी बनाउने अभियानमा छौँ। तब मात्रै कसले देश बनाउने? हामीले बनाउने हो। कसले बनाउने? नेपालीले बनाउने हो, युवाहरूले बनाउने हो। त्यसो भए रोजगार कसले उत्पादन गर्छ भन्दाखेरि उद्यमी बन्छ युवा, रोजगार उत्पादन गर्छ युवा।
आत्मनिर्भर बनाउँछ युवा, त्यही कारणले हामीले बनाउँछौँ। अब सस्टेनेबल डेभलपमेन्टको लागि युवाहरू अग्रपङ्क्तिमा अगाडि बढ्नुपर्छ, यो नै हो निकास। त्यही कारणले युवा दिवस किन मनाइयो भने यी सबै आवाजसहित नेपालमा विकल्प छ, नेपालमा केही गर्न सकिन्छ र युवा दिवस चाहिँ स्वदेशमै देशको लागि के गर्नुपर्छ भनेर युवा दिवस मनाएको। हामीले यो देश विकास गरेन भने अब चन्द्रमाबाट विकास गर्न कोही आउनेवाला छैन है, अरू कुनै ग्रह वा अरू कुनै देशबाट विकास गर्न आउने छैन। यो देश बनाउने भनेको हामीले हो, हामीले बनाएन कसैले बनाउन सक्दैन। यो सन्देशसहित युवा दिवस मनाएका हौँ र मैले विनम्रका साथ तपाईँहरूको मिडियाबाट अनुरोध गर्छु, एउटा युवा विदेश जानको लागि 10 जना साथीहरू छोड्न एयरपोर्ट पुगेको हुन्छन्, अनि त्यो 10 जना युवाहरूको टाउको फोटो खिचेर व्यापार गर्ने काम बन्द गर्नुहोस्। एउटा युवालाई 10 जना छोड्नु गएको हुन्छ र ती सबै युवा विदेश गइराखेका छैनन्। नेपालमा बसिराखेका युवा, केही गरिराखेका युवाहरूलाई पनि मनोवैज्ञानिक असर हुने गरी, फ्रस्ट्रेसन आउने गरी यस्ता व्यापार गर्न छोड्नुहोस्, पोजिटिभ सन्देश अगाडि बढाउनुहोस् र नयाँ ढङ्गले अगाडि बढाउनुहोस्। हामी यो सन्देश पनि दिन खोजेका हौँ। अझै अर्को सन्देश के दिन चाहन्छु भने तपाईँहरू मिडियालाई पटक पटक मैले अनुरोध गर्न खोजेको विषय, हामीले धेरै युवाहरूको उपलब्धि हासिल गऱ्यौँ। सर्टिफिकेट धितो राखेर ऋण लिने कार्यक्रम हामीले सुरु गऱ्यौँ। जब नेकपा एमाले सरकारमा हुन्छ, नयाँ युवा सम्बन्धी उपलब्धिहरू हासिल हुन्छन्। हामीले सर्टिफिकेटमा ऋण राखेर, धितो राखेर ऋण दिने कार्यक्रम ल्यायौँ। जब एमाले सरकारबाट बाहिर त्यो कार्यक्रम कहाँ पुग्यो त? किन कहिले पनि युवा सम्बन्धी चासो राखेर मिडियाले क्वेसन उठाएन? हामीले विदेशबाट फर्केर आएका युवाहरूलाई, रिटर्नी युथहरूलाई साहुलियत ऋणको व्यवस्था गरेका थियौँ। किनकि विदेशबाट फर्केर सिप लिएर आएका युवाहरू जो चाहिँ त्यतिकै नबसोस् र फेरि विदेशमा नफर्कोस्, त्यो चाहिँ राज्यले क्यापिटलाइज गरोस्, राज्यले त्यसलाई पुँजीकृत गरौँ, उपयोग गरौँ, सदुपयोग गरौँ भनेर रिटर्नी युथको लागि साहुलियत ऋण व्यवस्थापन गरेको थियो। त्यो कहाँ पुग्यो? भने नेपाली नेकपा एमालेको सरकार हुँदा चाहिँ यति धेरै उपलब्धि हुने, त्यो पछाडि हराउने। महिलालाई उद्यमी बनाउने राष्ट्रपति महिला उद्यम कार्यक्रम ल्यायौँ, लागू भयो, फेरि हरायो। हामीले स्टार्टअप कार्यक्रमहरू ल्यायौँ, प्रधानमन्त्री रोजगार कार्यक्रमहरू ल्यायौँ। यति धेरै युवा सम्बन्धी उपलब्धि भए, तर ती कुनै पनि अहिलेसम्म संस्थागत ढङ्गले निरन्तरता भएको छैन। भनेको युवाको उपलब्धि एमालेको लागि मात्रै हो, युवाहरू भनेको युवा सङ्घको लागि मात्रै भनेको समग्र देशको लागि हो। त्यही कारणले नेकपा एमाले फेरि पनि युवा सम्बन्धी विभिन्न गतिविधि ल्याउँछ, योजना ल्याउँछ, कार्यक्रमहरू ल्याउँछ, युवा सङ्घले पहल गर्छ। अहिले नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै पालामा हामीले धेरै नै युवाका उल्लेख्य कार्यक्रमहरू ल्याउनेछौँ, त्यसको अगुवाई हामी गर्नेछौँ। तर फेरि पनि तपाईँहरूको मार्फतमा सारा युवाहरूलाई आह्वान गर्न चाहन्छु, सारा नेपाल हामीले ल्याएको कार्यक्रम निरन्तरता दिने काम कसको? युवाहरूको। यसलाई लागू गर्ने काम कसको? युवाहरूको। यति धेरै नयाँ नयाँ कार्यक्रमहरू ल्याएका छौँ, यसलाई कार्यान्वयन गर्ने काम कसको? युवाहरूको, हाम्रो। त्यही कारणले कार्यक्रम ल्याएर मात्रै हुँदैन, कार्यान्वयन गर्ने प्रमुख कुरा हुन्छ, दायित्व हुन्छ। त्यही कारणले कार्यान्वयनसहित अगाडि बढ्ने कुरो हाम्रो कर्तव्य हो। त्यसको लागि फेरि म यो युवा दिवसकै अवसर पारेर आह्वान पनि गर्न चाहन्छु। संविधान संशोधन अहिले पछिल्लो सरकार निर्माण भएपछि एउटा राजनीतिमा उठिराखेको गहन विषय हो। यो संविधान संशोधन किन भन्ने विषय चाहिँ पछिल्लो संविधान जब हामीले 72 सालमा संविधान निर्माण गऱ्यौँ र आज हामी 10 वर्ष यात्रामा संविधान निर्माणपछि 10 वर्ष यात्रा पुगिसकेको छ र 10 वर्षमा चाहिँ हामीले संविधानको समीक्षा गर्ने समय भनेर राखेको थियौँ। हाम्रो राजनीतिलाई, हाम्रो समाजलाई र राष्ट्रलाई विकास गर्नका लागि राजनीतिक स्थिरता हुनुपर्छ भन्ने हाम्रो प्रमुख माग थियो र राजनीतिक स्थिरताको लागि देशमा कानुन संविधानै प्रमुख विषय हो भनेर हामीले संविधान र कानुन निर्माण गऱ्यौँ। तर हाम्रो संविधान विश्वकै नमुना संविधान हो भनेर हामीले दावा गरिराखेका छौँ। तथापि हाम्रो संविधानको निर्वाचन प्रणालीको विषय मात्रै मैले यहाँ जोड्न खोजेँ। हाम्रो निर्वाचन प्रणालीले गर्दा चाहिँ देशमा एकल बहुमत या एउटा पनि कुनै एक पार्टीको एकल बहुमत पुग्ने अवस्था देखिएन। यो परिस्थितिले देश चाहिँ अझै पनि अस्थिरताको बाटोमा जान्छ कि अझै राजनीतिक स्थिरता हुँदैन कि भन्ने विषय महत्त्वपूर्ण छ। त्यही कारणले अब पनि हामीले राजनीतिक स्थिरतातिर अगाडि बढाएनौँ भने देश फेरि पनि हामीले सोचे जस्तो विकास नहुने अवस्था छ। त्यही कारणले अब राजनीतिक स्थिरताको लागि कुनै एक पार्टीले बहुमत ल्याउने परिस्थितिमा पिराउनुपर्छ भन्ने एङ्गलबाट राजनीतिक स्थिरतालाई कायम गर्नुपर्छ भनेर हामीले संविधान संशोधनको विषय पनि इन्डोर्स गरेका छौँ। तत्काल हामीले यो संविधान संशोधनको विषयलाई यो अगाडि बढ्दैन। 82 सालमा संविधान संशोधनको 10 वर्ष पनि पुग्छ, रिभाइज गर्ने टाइम पनि हुन्छ। त्यो बेला चाहिँ संविधान संशोधनको विषयलाई अगाडि बढ्छ, जस बेला युवाहरूको विषयमा हामीले सङ्गठनले आधिकारिक धारणा हामी निर्णय गरेर युवाहरूसँग छलफल गरेर युवाहरूलाई राज्यको मुख्य अङ्गको रूपमा 10 वर्ष अभियानसहित राज्य निर्माणको, समृद्ध नेपाल निर्माणको मुख्य अभियन्ता बनाएर प्रमुख दायित्व युवाहरूलाई दिएर अगाडि बढ्ने गरी यो संविधानमै युवाहरूको मुख्य अधिकारहरू उल्लेख गरेर अगाडि बढ्ने गरी हामी नीतिगत ढङ्गले निर्णय गरेर नै त्यसको विषयमा हामी हाम्रो पार्टीलाई या सरकारलाई बुझाउने नै छौँ। त्यसको विषयमा मैले अहिले तपाईँलाई डिटेल भनिनँ किन अझै रिभाइज गर्ने समय छ। संविधान संशोधनको विषय उठिराखेको छ, यसको मुख्य उद्देश्य मैले भनिसकेँ। तर युवाहरूको विषय हामी नितान्त नै निश्चय नै निधन हामी भन्ने नै छौँ, सरकारलाई र पार्टीलाई अगाडि बढाउने नै छौँ, प्रेसर दिने नै छौँ। अब नेपाल बनाउने जिम्मेवारी युवाको हातमा आएको छ। अब पनि युवाहरू फेरि पनि नेगेटिभ कुरो, विरोध, अरूलाई गाली गलौज र लालसना मात्रै लाउने ढङ्गबाट अगाडि बढ्यो भने देश बन्नेवाला छैन। सकारात्मक सोच, सकारात्मक सन्देश, क्रिएटिभ माइन्डका साथ, नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जाँगरका साथ अब देश हामीले बनाउँछौँ। देश बनाउने युवाहरूले हो, अब हामीले बनाउने हो र यो देश बनाउन चन्द्रमाबाट अर्को ग्रहबाट कोही पनि आउँदैन, हामीले बनाउँछौँ भनेर अगाडि बढ्ने जिम्मा हामी आएको छ। त्यही कारणले जुन जुन ठाउँमा छौँ, जो जहाँ छौँ, जुन जो जे परिस्थितिमा छौँ, कोही पढिराखेको छौँ, कोही काम गरिराखेको छ, जे गरिरहेको छौँ, आफ्नो ठाउँबाट राष्ट्र निर्माणको लागि सकारात्मक सन्देशसहित कसैले राम्रो गरेको छ भने उसलाई समर्थन गरेर थप राम्रोको लागि सकारात्मक सन्देशसहित अगाडि बढौँ। अहिले देश इतिहासकै आर्थिक सङ्कटमा छ। नेपालको इतिहासमा सबैभन्दा आर्थिक सङ्कटमा देश छ र देशमा अहिले इतिहासमै जनता सबैभन्दा निराश भएको अवस्था छ। यो परिस्थितिमा मुख्य राजनीतिक दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले आफूलाई जिम्मेवारीपन उभ्याएको छ र जिम्मेवारी बोध गरेको छ। आफूलाई जिम्मेवारीपन र जिम्मेवारी बोध गरेर नयाँ सरकार निर्माण गरेर देशलाई निकास दिन्छु भनेर अगाडि बढेको छ। यो सरकार गलत गर्ने छुट छैन, यो सरकारलाई कुनै पनि फन्डाबाजी गर्ने छुट छैन। जस्तो सिम्पल फन्डाबाजी भनिदिन्छु म तपाईँलाई, घरमा करोडौँको गाडी राखेर सरकारी बस चढ्ने नाटक यो सरकारलाई गर्ने छुट छैन, होइन? त्यो कारणले यो सरकारसँग जिम्मेवारी छ, जिम्मेवारीपन छ, यसले जिम्मेवारी लिन्छ, कुनै पनि मिस्टेक गर्दैन। तपाईँले देखिसक्नुभएको छ कति जिम्मेवारीपन लिनुभएको छ भने यत्रो 3-4 वर्षदेखि निराशाले छाएको जनताको एकाएक आशा पलाएको छ। देख्नुभएको छ सेयर बजारमा बुल कुदिसक्नु, सेयर बजारमा बुल कुदिसकेको छ भनेको निजी क्षेत्र फेरि उत्साहित भएर आएको छ, जनता उत्साहित भएर आएको छ। यतिले मात्रै पुग्दैन फेरि। तथापि मैले दिन खोजेको सन्देश के हो भने, भन्न खोजेको विषय के हो भने, यसले सुरुवाती चरणमा दिन खोजेको सन्देश सकारात्मक छ र यसले दिशा सही समातेको छ र यसले निकास लिन्छ भन्ने हामीसँग आश पलाएको छ। हामी पटक पटक सरकारलाई, राज्यलाई ध्यानाकर्षण गराउँछौँ, सल्लाह सुझाव दिने नै छौँ। यो केपी ओलीको सरकार अहिलेको परिस्थितिमा भन्यो भने अन्तिम विकल्पको रूपमा प्रस्तुत भएको छ। यो सरकारले नेपाली जनताको आशा भरोसा गर्नको लागि लोकतान्त्रिक गणतन्त्र नेपालको कार्यान्वयन सँगसँगै संविधान निर्माण र संविधानको रक्षा र कार्यान्वयन सँगसँगै नेपाली जनताको अनुभूति भनेको समृद्ध नेपाल निर्माण भनेको के हो भनेको गरिबी उन्मूलन हो। गरिबी उन्मूलन हुनु भनेको जनताले सापेक्ष अनुभूति गर्नुभयो परिवर्तनको, जनताले गणतन्त्र नेपालको लोकतन्त्रको परिवर्तनको अनुभूति हुने गरी परिवर्तनका साथ काम गरेर देखाउनुपर्छ। त्यो अहिलेको च्यालेन्ज भनेको। अब सारा नेपाली, सारा जनतालाई समान ढङ्गले समानताका साथ गरिबी उन्मूलन गरेर देशलाई समृद्धिको दिशामा लानुपर्छ। छिमेकी मुलुक भर्खरै मात्रै हामीले बङ्गलादेशबाट सिक्नुपर्ने पनि विषय त्यही हो। हामीले धेरै भाषणमा भनेको थियौँ बङ्गलादेशको प्रगति, बङ्गलादेशको आर्थिक प्रगति, बङ्गलादेशको विकासको प्रगतिहरू भनिराखेको थियौँ। तर हामीले त्योबाट के बुझ्न जरुर छ भने नेपालले पनि विकास र समृद्धिले मात्रै जनताको मन छुँदैन। जनतालाई समानताका साथ जनताको आवाज सुनेर जनताको समृद्धि मात्रै यो देशको समृद्धि हुन्छ भन्ने बुझाइका साथ प्यारललले राष्ट्र निर्माण, राष्ट्रको समृद्धि, आर्थिक विकास, भौतिक विकास सँगसँगै जनताको व्यवस्था अवस्था पनि विकास गरेर अगाडि बढ्यो भने मात्रै देशले समृद्धि पाउने रहेछ भन्ने कुरा बुझ्नुपर्ने हामीले सिकेका छौँ। यो सहित यो सरकार अगाडि बढ्नेछ। जनसरोकार जनजीविकाको विषयमा पनि जहिले पनि आवाज बुलन्द गर्छौँ, चाहे सरकार हुँदा होस् या नहुँदा होस्, प्रतिपक्ष हुँदा होस्, जहिले पनि सरकारलाई ध्यान आकर्षण गराउने, सरकारको सबल पक्षको प्रोत्साहन गर्ने, सरकारले गरेका गल्तीहरूको आवाज उठाउने, ध्यान आकर्षण गराउने हामीले जहिले पनि गतिविधिमा सामेल छौँ र त्यसमा अहिले पनि सामेल हुनेछौँ। यदि अहिले हाम्रै सरकार नेतृत्वको सरकार केपी ओली सरकारले पनि कुनै गलत गरेको छ भने त्यसप्रति हामी सचेत गराउने, आवाज उठाउने काम हामीले गर्छौँ र जनताको विषयमा जनसरकारको जनविकास जहिले पनि हामी आवाज उठाएरै बनाउँछौँ। यतिले मात्रै हुँदैन, हामीले के भनेको छ भने रचनात्मक गतिविधि गर्नु, विभिन्न गतिविधि गर्नु पर्यो। हामीले रचनात्मक गतिविधि, खेलकुदका गतिविधि, मनोरञ्जन गतिविधि पर्याप्त गऱ्यौँ र नेपालको जियोलोजी चेन्जको लागि क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङले धेरै असर गर्यो। त्यसको लागि अब हामीले ओजन तहबाट पातलिन थाल्यो। ओजन तह पातलिएको कारणले विभिन्न रेजहरू नेपालमा आए, जसले विभिन्न हानिकारक नयाँ नयाँ रोगहरू उत्पन्न भयो। यी यस्ता ओजन तह पातलिने, कार्बन मोनोअक्साइडको वृद्धि हुने र हानिकारक रोगहरू बढ्नको लागि एकमात्र विकल्प भनेको अक्सिजन उत्पादन हो। त्यो भनेको प्राण प्रतिष्ठान गर्नु हो। त्यसको एकमात्र विकल्प वृक्षारोपण गर्नु हो र नेपालमा सबैभन्दा धेरै वृक्षारोपण गर्ने सङ्गठनको रूपमा राष्ट्रिय युवा सङ्घ नेपाल स्थापित भएको छ र भर्खरै मात्रै असार 14बाट साउन 14सम्म हामीले वृक्षारोपण सम्पन्न गरेर आयौँ। आज फेरि साउन 15बाट भदौ 15सम्म हामीले रक्तदान अभियान एक महिना अभियान चलाएको छौँ। हामीले अठोट गरेको छौँ, हामीले भनेको छौँ रगतको अभावबाट कोही पनि बिरामीहरू रगतको अभावबाट अकालमा मृत्यु भयो भन्ने समाचार अब यो देशमा बन्नेवाला छैन, नेपालको जुनसुकै ठाउँमा किन नहोस्। आज काठमाडौँमा पछिल्लो समयमा बाढी, पहिरो, वर्षायामले गर्दाखेरि सामान्य जनजीवन प्रभावित परेको छ र जनजीवन प्रभावित सँगसँगै रक्त अभावहरू ब्लड ब्याङ्कमा, ठुल्ठुलो अस्पतालमा रक्त अभावहरू भयो। त्यो पछाडि हामीलाई निरन्तर फोनहरू आए, ब्लड ब्याङ्कबाट ठुल्ठुलो अस्पतालबाट कि हामीलाई ब्लड अभाव भयो, तपाईँले केही गरिदिनु पर्यो। हामीले भनेको छौँ, कमिटमेन्ट गरेको छौँ, यो देशमा नेपालीहरूले, यो देशका जनताहरूले रगतको अभाव कहिले पनि महसुस गर्ने दिन छैनौँ, रगतकै अभावबाट अकालमा मृत्यु हुन दिने छैनौँ। हामीले जुनसुकै परिस्थितिमा जहाँ पनि हामी अनकलमा सम्पर्कमा बस्छौँ। यदि रगतको अभाव भयो भने राष्ट्रिय युवा सङ्घ नेपाललाई सम्झिनु होला। फ्रेस ब्लड भयो भने हामी सम्पर्कमा बस्छौँ। हामीसँग विभिन्न ढङ्गले साथीहरू हामी सम्पर्कमा राखेको छौँ। हामीसँग लाखौँ युवाहरू सम्पर्कमा छन्। देशको जुनसुकै कुनामा होस्, जस्तोसुकै परिस्थितिमा रगत हामी दिन्छौँ। र आज के सन्देश दिन खोजेको एक महिना अभियानले नेपालको सबैभन्दा धेरै रक्तदान गर्ने सङ्गठनको रूपमा राष्ट्रिय युवा सङ्घ नेपाल छ। गत वर्ष पनि यही सङ्गठन पहिलो भएको हो र हामीले मेडल केन्द्रीय कार्यालयमा राखेका छौँ। यो वर्षको अभियानमा सबैभन्दा धेरै रक्तदान गर्ने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल नै हुनेछ, हुन्छ र हामीलाई कम्पिट गर्ने त्यस्ता कुनै पनि संस्था छैनन्। हामी रक्तदान गर्ने सबैभन्दा धेरै सङ्गठन त छौँ, तथापि पनि कुनै पनि यस्तो रगत भन्ने एक थोपा रगतले कसैको प्राण बन्छ भने, जीवन बन्छ भने यस्तो महत्त्वपूर्ण विषय छोड्नुहुन्न भनेर हामीले रक्तदान अभियान गरेको छौँ, जसमा आज हामीले युवा दिवसको अवसरमा रक्तदान काठमाडौँमा पनि गरिराखेका छौँ। Thank you so much.